शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म शोभा भूषाल। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरकारका विषयहरूलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। स्थानीय सरकार र नागरिक बीचको दूरी घटाउने, विकासका गतिविधिबारे जानकारी गराउने तथा नागरिकका अपेक्षा सम्बन्धी सम्बन्धित निकायसम्म पुर्याउने साझा मञ्चका रूपमा यस कार्यक्रमले निरन्तर भूमिका निर्वाह गर्दै आएको छ। आजको पालिका सरोकार कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा केन्द्रित रहेको छ। कृषि सम्भावना, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण तथा रोजगारी सिर्जनाका क्षेत्रमा गाउँपालिकाले सञ्चालन गरिरहेका गतिविधिहरूलाई नागरिक समक्ष प्रस्तुत गर्ने प्रयास हामीले गरेका छौँ। विशेष गरी आजको कार्यक्रममा गाउँपालिकाको स्वास्थ्य सेवा विस्तार र रोजगार प्रवर्धनका विषयमा सम्बन्धित शाखाका प्रमुखसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, कुनै पनि समाजको समृद्धिको आधार स्वास्थ्य, नागरिक र आत्मनिर्भर आर्थिक अवस्था हो। नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने र युवाले आफ्नै स्थानीय तहमा सम्मानजनक रोजगारीको अवसर प्राप्त गर्ने अवस्था सिर्जना भएमा मात्र समृद्ध स्थानीय सरकारको परिकल्पना सफल हुन सक्छ। यही उद्देश्यलाई आत्मसात गर्दै मायादेवी गाउँपालिकाले स्वास्थ्य तथा रोजगार क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा हामीले सर्वप्रथम गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक महेन्द्र प्रसाद यादवसँग स्वास्थ्य क्षेत्रमा भएका काम, सेवा विस्तार र आगामी योजनाका विषयबारेमा कुराकानी गरेका छौँ। उहाँका अनुसार मायादेवी गाउँपालिकाको कुल जनसङ्ख्या 56,864 रहेको छ भने पालिकाभित्र 8वटा स्वास्थ्य चौकी रहेका छन्। यति ठूलो जनसङ्ख्यालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनु आफैमा चुनौतीपूर्ण कार्य भए पनि गाउँपालिकाले उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य क्षेत्रमा 88 खोप कार्यक्रम, सुरक्षित मातृत्व सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, नसर्ने रोगको पहिचान तथा नियन्त्रण, BIA camp, आँखा शिविर, किशोरीलाई आइरन चक्की वितरण, महिनावारी स्वास्थ्य तथा सरसफाई कार्यक्रम, क्षयरोग तथा कुष्ठरोग नियन्त्रण, पोषण कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिएको छ। यी कार्यक्रमले बालबालिका, किशोरी, गर्भवती महिला, ज्येष्ठ नागरिक तथा दीर्घ रोगी नागरिकलाई प्रत्यक्ष रूपमा लाभ पुर्याएको छ।
यस मायादेवी गाउँपालिकामा हजुरको 8वटा वडा छन्, 56,864 जनसङ्ख्या भएको पालिका र यसमा हामी स्वास्थ्य सेवाको क्षेत्र भन्दाखेरि हाम्रो पहिलो इन्डिकेटर हामी खोप कार्यक्रम छ। यसमा जन्मैदेखि 15 महिनाको मुनिको बालबालिकालाई खोप सेवा हामी प्रदान गरिरहेका छौँ र यस्तै गरी सुरक्षित मातृत्व सेवा, जसमा तपाईँको एएनसी पिएनसी सेवा सञ्चालन छ र यस मायादेवी गाउँपालिकामा 3वटा बर्थिङ सेन्टर रहेको छ। एउटा वडा नम्बर 1 पकडी स्वास्थ्य चौकीमा र प्राथमिक स्वास्थ्य केन्द्र हरनामपुरमा र पिपरा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा छ र यसबाट गर्भवती आमा र सुत्केरी आमाहरूले बर्थिङ सेन्टरबाट पनि सेवा प्रदान गरिरहेका छौँ।
र यसै गरी ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालनमा छ हाम्रो। ज्येष्ठ नागरिकमा हाम्रा स्वास्थ्यकर्मी मित्र साथीहरू घर दैलोमै पुगेर उहाँहरूलाई सेवा प्रदान गरिराख्नु भएको छ। र यसै गरी नसर्ने रोग अहिले व्यापक रूपमा छ्यापछ्याप्ती भएको हुनाले हाम्रो यस मायादेवी गाउँपालिकामा नसर्ने रोग सम्बन्धी पनि हामी सेवा सञ्चालन गरेका छौँ।
दर्शक महानुभावहरू, स्वास्थ्य सेवा भनेको उपचारमा मात्र सीमित विषय होइन। समयमै रोगको पहिचान, रोकथाम र जनचेतना अभिवृद्धि पनि उत्तिकै महत्त्वपूर्ण पक्ष हो। यही सोचका साथ गाउँपालिकाले समुदायमा आधारित विभिन्न स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्वास्थ्य शाखा संयोजक यादवका अनुसार पोषण कार्यक्रम अन्तर्गत 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकाको नियमित वृद्धि अनुगमन गरिन्छ। यदि कुनै बालबालिकामा कुपोषण वा अन्य स्वास्थ्य समस्या देखिएमा स्क्रिनिङ गरी आवश्यक उपचार तथा परामर्शका लागि ओटीसी सेन्टर मार्फत सेवा उपलब्ध गराइन्छ। यसले बालबालिकाको स्वास्थ्य वृद्धि विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने गरेको उहाँको भनाइ छ। त्यसैगरी नेपाल सरकारको नीति अनुरूप मातृ मृत्युदर घटाउने लक्ष्यका साथ सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। गर्भवती महिलाको नियमित स्वास्थ्य परीक्षण, सुरक्षित सुत्केरी सेवा तथा प्रसुति पश्चात आवश्यक स्वास्थ्य निगरानीलाई विशेष प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका 7वटा स्वास्थ्य चौकी, 1वटा प्राथमिक स्वास्थ्य केन्द्र र 1वटा सामुदायिक स्वास्थ्य केन्द्र मार्फत 12 महिना आधारभूत स्वास्थ्य सेवा तथा आवश्यक औषधि उपलब्ध गराइएको छ। यसले टाढाका नागरिकलाई समेत सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सहयोग पुगेको छ।
यो आर्थिक वर्षमा हामी तपाईको भिआइए क्याम्प सञ्चालन गरेका थियौँ। पाठेघर स्क्रिनिङ गरेर हामी यो शिविर भर्खरै अस्ति प्राथमिक स्वास्थ्य केन्द्र हर्नापुरमा सञ्चालन गऱ्यौँ। र यसै गरी आँखा शिविर पनि सञ्चालन भएको छ। आँखा शिविर मार्फत आँखाका बिरामीहरूलाई हामी सेवा प्रदान गरेका छौँ। र यसै गरी किशोरी आइरन चक्की विद्यालय अन्तर्गत जुन हाम्रो छ विद्यालयहरूमा किशोरी आइरन चक्की कार्यक्रम हामी सञ्चालन गऱ्यौँ। यो 13 हप्ता खुवाउने, 13 हप्ता नखुवाउने, फेरि 13 हप्ता खुवाउने, यसै गरी यो आर्थिक वर्षको हामी अन्तिम चरणमा आइसकेका छौँ। र त्यसपछि महिनावारी स्वच्छताका कार्यक्रम एउटा थियो विद्यालय स्तरमै, यसलाई पनि हामी सञ्चालन गऱ्यौँ। र स्वास्थ्यमा जे जति कार्यक्रम छ, अब क्षयरोग, कुष्ठरोग, त्यस्तै गरी पोषण कार्यक्रम छन्। तपाईँको पोषण कार्यक्रममा पनि हामी तपाईँको 6 महिनादेखि 2 वर्ष मुनिको बालबालिकाहरूलाई वृद्धि अनुगमन मार्फत साममाम केसहरू पत्ता लगाएर स्क्रिनिङ गरेर तिनी साममाम केसहरूलाई ओटिसी सेन्टर मार्फत हामी पोषण सेवा प्रवाह गरेका छौँ। जस्तै गरी यस मायादेवी गाउँपालिकामा वडा नम्बर 1 पकडी स्वास्थ्य चौकीमा ओटिसी सेन्टर रहेको छ। त्यस्तै गरी फुल्का स्वास्थ्य चौकीमा ओटिसी सेन्टर रहेको छ। त्यस्तै गरी हर्नापुर प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको छ। त्यस्तै गरी बलुवा स्वास्थ्य चौकीमा छ र बिजुवा स्वास्थ्य चौकीमा पनि ओटिसी सेन्टर सञ्चालन गरेका छौँ। र सो ओटिसी सेन्टर मार्फत साममाम केसलाई हामी उपचार गरेर बच्चाहरूलाई पोषण सम्बन्धी सेवा प्रवाह गर्दै आएका छौँ। र अरू केसको हकमा अब बढी अहिले हाम्रो सुरक्षित मातृत्व कार्यक्रमहरू एमपिडिएसआरको कुरो आएको छ। मातृमृत्यु दरलाई कम गराउने हामी नेपाल सरकारले लिएको नीतिअनुसार त्यो गरेका छौँ। र औषधिको हकमा तपाईँको यस मायादेवी गाउँपालिकामा यो आर्थिक वर्षमा तपाईँको इबिडिङ मार्फत हामी औषधि टेन्डर गरेर औषधि ल्याएर स्टोरमा आपूर्ति सिस्टम मिलाइयो। र यस मायादेवी गाउँपालिकामा 7वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, एउटा सामुदायिक स्वास्थ्य इकाइ केन्द्रलाई हामी 12 महिना पुग्ने गरी औषधि सप्लाई दिएका छौँ। र औषधिमा पनि अहिले कुनै कमी कमजोरी छैन। र औजार उपकरणहरू भयो, यस्ता सामानहरू हामी समय समयमा त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन गर्दै आएका छौँ।
उहाँका अनुसार स्वास्थ्य सेवा प्रभावकारी बनाउन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सामाजिक विकास शाखा तथा स्वास्थ्य शाखाबीच निरन्तर समन्वय भइरहेको छ। आवश्यक बजेट व्यवस्थापन, औषधि खरिद, स्वास्थ्य सामग्री आपूर्ति तथा उपकरण व्यवस्थापनमा संयुक्त रूपमा काम गरिएकाले सेवा प्रवाह थप प्रभावकारी बनेको उहाँले बताउनुभयो। वर्षमा दुई पटक सञ्चालन हुने राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई नियमित रूपमा भिटामिन ए क्याप्सुल खुवाउने कार्य हुँदै आएको छ। यसले बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुका साथै कुपोषण न्यूनीकरणमा समेत सकारात्मक प्रभाव पारेको छ। घर दैलोमै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य कर्मी परिचालन, नियमित अनुगमन तथा समुदायमा आधारित स्वास्थ्य जनचेतना कार्यक्रम सञ्चालन गरिएकाले नागरिकले सहज रूपमा सेवा पाएको विश्वास व्यक्त गर्नुभयो।
हाम्रो यस मायादेवी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा यस मायादेवी गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास शाखा अधिकृतज्यू र स्वास्थ्य शाखाको समन्वयमा हामीलाई स्वास्थ्य क्षेत्रलाई चाहिने आवश्यक बजेट र औषधि, औजार उपकरण र औषधि तथा औषधिजन्य सामग्रीहरू खरिद बिक्रीको लागि उहाँहरूले सहजीकरण गर्दै हातमालो गर्दै आउनुभएको छ। र हालचाल यस मायादेवी गाउँपालिकामा एवं सबै प्रकारका स्वास्थ्यको इन्डिकेटरहरू जति छन् त्यसलाई हामी चुस्त दुरुस्त गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै जनतालाई स्वास्थ्य सेवा अनुभूति दिलाउँदै आएछौँ। र तपाईँको राष्ट्रिय भिटामिन ए कुरो परियोजना आयो, वर्षको दुईपटक हामी राष्ट्रिय भिटामिन ए कार्यक्रम पनि सञ्चालन गर्दै आएछौँ। यसमा तपाईँको 6 महिनादेखि 2 वर्ष मुनिको बालबालिका, 5 वर्ष मुनिको बालबालिकालाई सबैलाई राष्ट्रिय भिटामिन ए क्याप्सुल हामी खुवाउँदै आएछौँ। र यसमार्फत अब त्यस खुवाउने क्रममा पनि साममाम केस भेटिएका बच्चाहरूलाई पनि समेटेर ओटिसी सेन्टरमा हामी उपचारको लागि पठाउने गरेका छौँ। र यसै गरी तपाईँको समग्रमा स्वास्थ्य क्षेत्रमा अहिले मायादेवी गाउँपालिकाको जनताको घर दैलोसम्मै स्वास्थ्य सेवा पुगेको जस्तो हामीले एहसास गरेका छौँ।
दर्शक महानुभावहरू, अब कुरा गरौँ रोजगार क्षेत्रको। स्थानीय तहमा रोजगारी सिर्जना गर्नु, बेरोजगारी युवालाई श्रमसँग जोड्नु तथा सुरक्षित वैदेशिक रोजगारीका विषयमा आवश्यक जानकारी र सहजीकरण गर्नु आजको आवश्यकता बनेको छ। यही उद्देश्यका साथ मायादेवी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम र वैदेशिक रोजगार सेवा सञ्चालन गर्दै आएको छ। यस विषयमा हामीले गाउँपालिकाका रोजगार संयोजक अधिकृत सुरेन्द्र कुर्मीसँग कुराकानी गरेका छौँ। उहाँका अनुसार रोजगार प्रवर्धन कार्यक्रमको मुख्य उद्देश्य पालिकाभित्र रहेका बेरोजगार नागरिकहरूलाई स्थानीय स्तरमै रोजगार उपलब्ध गराउनु हो। विगतका वर्षहरूमा पर्याप्त बजेट उपलब्ध हुँदा करिब 200 जनालाई रोजगारी प्रदान गरिएको थियो, तर चालु आर्थिक वर्षमा बजेट अभावका कारण सीमित स्रोत साधनभित्र रहेर कार्यक्रम सञ्चालन गर्नु परेको उहाँले बताउनुभयो।
यो काम चाहिँ अब जस्तै हाम्रो खासै यो जुन रोजगार प्रवर्धन कार्यक्रम छ, यस कार्यक्रम अन्तर्गत हाम्रा पालिकाभित्र रहेका जुन बेरोजगार व्यक्ति छन् तिनीहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने हो। त्यो रोजगारीको अवसर उपलब्ध गराउनको लागि केही सिस्टम छ, प्रक्रिया छ। त्यसमा सबभन्दा पहिला हामी बेरोजगार आवेदन फर्मको लागि सूचना पठाउँछौँ। त्यो सूचना चाहिँ सबै वडामा पठाएर त्यो बेरोजगार आवेदन फर्म भराउँछौँ। त्यो फर्म चाहिँ भरेर त्यहाँ वडा कार्यालयबाट प्रमाणित भएर त्यो लिस्ट तयार भएर हाम्रो यहाँ रोजगार सेवा केन्द्रमा आउँछ। त्यसपछि हामी हाम्रो सफ्टवेयर जुन छ EMIS, त्यसमा एन्ट्री गर्छौँ। त्यो एन्ट्री भएपछि त्यहाँ प्रायोरिटी लिस्ट तयार हुन्छ। त्यो मन्त्रालयमा त्यो 8वटा मापदण्ड छ, त्यो मापदण्डको आधारमा त्यो प्रायोरिटी लिस्ट बन्छ। त्यो प्रायोरिटी लिस्टको आधारमा हामी फेरि ती सूचीकृत मध्येबाट बजेटको आधारमा हामी रोजगारीमा खटाउँछौँ मान्छेलाई। त्यो रोजगारी सिर्जनाको लागि अब जस्तै फर्म भर्नलाई 300-400 जना भरेछन्, तर त्यति बजेट नपुगेको कारणले हामी लगभग 70-80 जनालाई, 100 जनालाई, पहिला त हाम्रो बजेट धेरै आउने गर्थ्यो, त्यसमा हामी चाहिँ लगभग 150-150, 200-200 जना मान्छेले रोजगारी सिर्जना गराउँथे, तर अहिले चाहिँ अवस्था अलि बजेटको अभावले त्यो हुन सकेको छैन। अब यो वर्ष पनि 70-80 जनालाई रोजगारी त उपलब्ध गराएछौँ।
रोजगार कार्यक्रम अन्तर्गत सडक निर्माण, कुलो सरसफाई, पर्यटकीय स्थल संरक्षण तथा विद्यालय सरसफाई तथा मर्मत, सार्वजनिक संरचनाको संरक्षण लगायत श्रममूलक योजनामा बेरोजगार नागरिकलाई सहभागी गराउँदै आएको उहाँले जानकारी दिनुभयो। यस्ता कार्यक्रमले एकातर्फ स्थानीय पूर्वाधार संरक्षणमा योगदान पुर्याइरहेको छ भने अर्कोतर्फ दैनिक आम्दानीको स्रोत नभएका नागरिकलाई रोजगारी उपलब्ध गराएर आर्थिक रूपमा समेत सहयोग पुगेको छ। उहाँका अनुसार गाउँपालिकाले आगामी दिनमा आन्तरिक रोजगार सिर्जनालाई अझ प्राथमिकतामा राख्ने योजना बनाएको छ। स्थानीय स्रोत, सिप र आवश्यकतालाई आधार बनाएर दिगो रोजगारीका अवसर विस्तार गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। साथै वैदेशिक रोजगार सम्बन्धी सेवा स्थानीय तहबाटै सञ्चालन हुन थालेपछि श्रम स्वीकृति, परामर्श तथा आवश्यक कागजात व्यवस्थापनका लागि नागरिकलाई जिल्ला वा केन्द्र धाउनुपर्ने बाध्यता पनि कम भएको छ।
काम चाहिँ अब हाम्रो त्यो कार्यक्षेत्र छ, त्यसमा कुलो मर्मत हो, सडक मर्मत हो, पर्यटकीय स्थलमा सुरक्षा के अरे सरसफाइ हो, विद्यालय सरसफाइ मर्मत हो, अनि स्वास्थ्य सरसफाइ मर्मत हो। यी योजना अन्तर्गत हाम्रो श्रमिकहरू खटेर काम गर्छन्। यो आर्थिक वर्षमा अब आन्तरिक रोजगारी सिर्जना गर्नेतर्फ हामी लागेछौँ। अब यो गाउँसभा हुन्छ, त्यो गाउँसभामा म प्रस्ताव पेश गर्छु कि हाम्रो आर्थिक के अरे आन्तरिक रोजगारी सिर्जना गर्ने। अनि सबभन्दा मुख्य काम हाम्रो जुन वैदेशिक रोजगारी सम्बन्धी छ नि, त्यो शाखा, यो शाखामा हाम्रो वैदेशिक रोजगार सम्बन्धी जुन काम कार्यवाही छ, धेरै जसो जिम्मेवारी मलाई मिलेछ सर है। त्यो जिम्मेवारी म पूर्ण तरिकाले निर्वाह गरिरहेछु। जस्तै
उहाँका अनुसार गाउँपालिकामा वैदेशिक रोजगारीका क्रममा हुने ठगीका उजुरीहरू पनि आउने गरेका छन्। विदेशमा राम्रो काम लगाइदिन्छु भन्दै रकम लिएर सम्पर्कविहीन हुने एजेन्टका कारण धेरै नागरिक समस्यामा पर्ने गरेको भन्दै उहाँले सचेत रहन आग्रह गर्नुभयो। यदि कुनै नेपाली श्रमिकको विदेशमा मृत्यु भएमा क्षतिपूर्तिका लागि आवश्यक कागजात तयार गर्न गाउँपालिकाले आवश्यक सहजीकरण गर्ने व्यवस्था रहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी दोस्रो पटक वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि पालिकाबाटै श्रम स्वीकृति दिने व्यवस्था गरिएको छ, जसले सेवाग्राहीलाई समय खर्च दुवै बचत गर्न सहयोग पुगेको छ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले कुनै पनि एजेन्टलाई रकम बुझाउँदा त्यसको प्रमाण सुरक्षित राख्नुपर्ने, श्रम स्वीकृति, राहदानी, मेडिकल रिपोर्ट तथा अन्य आवश्यक कागजातको प्रतिलिपि परिवारलाई उपलब्ध गराउनु पर्ने उहाँले विशेष सुझाव दिनुभयो। प्रतिलिपि परिवारलाई उपलब्ध गराउन उहाँले विशेष सुझाव दिनुभयो। पर्याप्त बजेट विनियोजन हुन सके आगामी दिनमा अझ धेरै पालिकावासीलाई स्थानीय स्तरमै रोजगार सिर्जना गर्दै प्रभावकारी सेवा उपलब्ध गराउने लक्ष्य रहेको उहाँले स्पष्ट पार्नुभयो।
उजुरी भन्नाले जस्तै ठगीका उजुरी हुन्छ। कुनै एजेन्टले चाहिँ मान्छेलाई भन्छ म तपाईँले यहाँ पठाइदिन्छु, यो चाहिँ राम्रो काम छ, पैसा लिन्छ, पैसा लिएपछि उसलाई फिर्ता गर्दैन अनि काम त्यो विदेशमा पनि पठाउँदैन, त्यस्ता आउँछन्। अब कुनै मान्छे विदेशमा काम गरिरहेछ, त्यहाँबाट कम्पनीवालाले काम गराएर 2-3 महिनापछि त्यो पैसा नदिएर त्यहाँबाट पठाइदिन्छ, यस्तो यस्तो उजुरी आउँछन्। क्षतिपूर्तिको कुरा आयो भने क्षतिपूर्ति भन्नाले जस्तै वैदेशिक रोजगारीमा कुनै कारणले दुर्भाग्यपूर्ण कसैको मृत्यु भयो, त्यो मृत्युको क्षतिपूर्तिको लागि सम्पूर्ण कागज प्रक्रिया म मार्फत नै तयार भएर अनि मन्त्रालयसम्म र वैदेशिक रोजगार विभागमा जान्छ। त्यो क्षतिपूर्तिको यो वर्ष लगभग 8-10 वटा फाइल मिले अनि तिनीहरू क्षतिपूर्ति पनि प्राप्त गरे। जुन हाम्रो वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषबाट पैसा आउँछ अनि तिनीहरूले श्रम गराउँदाखेरि बिमा गरेका पैसा जुन के अरे म्यादी बिमा हुन्छ, त्यो पैसा पनि तिनीहरू प्राप्त गरिरहेछन् सर। अनि के अरे श्रम स्वीकृतिको काम पनि हाम्रो मायादेवी गाउँपालिकामा म यही शाखाबाट श्रम स्वीकृतिको काम यो वर्ष धेरै गरेको छु। श्रम स्वीकृति यहीँबाट भइरहेछ, तर त्यो चाहिँ रिटर्नीहरूको लागि एकचोटि विदेशबाट फर्केपछि, किनकि पहिलोचोटि गर्दाखेरि त्यो ओरिएन्टेसन हुन्छ, मेडिकल रिपोर्ट चाहियो अनि फिङ्गर लिन्छन्, त्यो यहाँ छैन। पहिलोचोटि त बुटवल अनि काठमाडौँ जानैपर्छ। तर सेकेन्डचोटिदेखि म यहाँ त्यो कम्पनी त्यही देशमा जाँदा म यहाँ श्रम गरिरहेको छु। त्यो श्रमको काम एकदम हाम्रो यहाँ प्रभावकारी रूपमा भइरहेछ। अब यो जस्तै अब म रोजगार संयोजकको हैसियतले रोजगारसँग जोडिरहँदा यो हाम्रो गाउँपालिकावासी जस्तै सम्पूर्ण वडामा रहेका वैदेशिक रोजगारमा जान चाहने अथवा आन्तरिक रोजगारी खोजिरहेका व्यक्तिहरूलाई म अब वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई म यही आग्रह गर्न चाहन्छु, वैदेशिक रोजगारीमा जाँदा सर्वप्रथम तिनीहरूले एजेन्टसँग भेटघाट गर्दा त्यो पैसा रकम तिर्दाखेरि त्यसको कम्तीमा कुनै न कुनै प्रुफ आफूसँग राख्नुपर्ने। कुनै किसिमको समस्या परेको खण्डमा त्यो चाहिँ मौखिक हामीले केही त्यो सहजीकरण गर्न सक्दैनौँ, त्यसको लिखित प्रमाण चाहियो। अनि वैदेशिक रोजगारीमा जाँदा उनीहरूसँग उपलब्ध भएका के अरे श्रमको कागज अनि पासपोर्ट, मेडिकलको कागज सबै पेपर चाहिँ एक प्रति फोटोकपी गराएर आफ्नो घरका परिवारहरूलाई त्यो दिएर जाने गर्ने है। अनि रोजगारीसँग जोडेछु त्यसमा के अरे हाम्रो यदि बजेट उपलब्ध भयो भने हामी रोजगारी सिर्जनामा रोजगार संयोजकको हैसियतले रोजगारी सिर्जनामा एकदम तत्पर लागेछु। अब हाम्रो गाउँपालिकाले, वडाका वडा अध्यक्षज्यूहरूले, हाम्रो मेयर साहबले, वडा के अरे गाउँपालिका अध्यक्षज्यूले सबैको सहयोगमा यदि सहयोग भयो भने म यो रोजगारीको क्षेत्रमा म सबै जनतालाई एकदम यहाँबाट सहज रूपले सेवा प्रवाह गर्ने तत्पर छु।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले मायादेवी गाउँपालिकाको स्वास्थ्य तथा रोजगार क्षेत्रका गतिविधि र उपलब्धिबारे विस्तृत रूपमा जानकारी लियौं। स्वास्थ्य क्षेत्रमा बालबालिका, महिला, किशोरी र ज्येष्ठ नागरिकलाई केन्द्रमा राखेर सञ्चालन गरिएका कार्यक्रमहरूले गाउँपालिकाले स्वास्थ्य सेवाको पहुँच विस्तारमा उल्लेखनीय प्रयास गरिरहेको देखिन्छ। त्यसै गरी नियमित खोप पोषण, सुरक्षित मातृत्व, नसर्ने रोग नियन्त्रण, भिटामिन कार्यक्रम तथा घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने अभियानले स्वास्थ्य समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। अर्कोतर्फ स्थानीय स्तरमा रोजगारी सिर्जना, सार्वजनिक संरचनाको संरक्षण, श्रमिक परिचालन, प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा सुरक्षित वैदेशिक रोजगारीका लागि आवश्यक परामर्श र श्रम स्वीकृति सेवा उपलब्ध गराउने कार्यले नागरिकको जीवनस्तर सुधारमा सकारात्मक भूमिका खेलेको छ। स्थानीय सरकारको सफलता नागरिकको सहभागिता, पारदर्शिता र उत्तरदायित्वसँग जोडिएको हुन्छ। विकासका योजना सफल बनाउन नागरिकको सुझाव, सहयोग र सक्रिय सहभागिता उत्तिकै आवश्यक हुन्छ। त्यसैले स्थानीय सरकार र नागरिक बीचको विश्वासलाई अझ मजबुत बनाउँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सबै पक्षको साझा प्रयास अपरिहार्य रहेको छ। कार्यक्रमबारे यहाँहरूका सुझाव, प्रतिक्रिया र जिज्ञासाको हामी सधैँ स्वागत गर्दछौँ। छायाङ्कन एवं सम्पादक टिमसँगै म शोभा भुसाल बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।